नमस्कार श्रोताबिनहरू, ढिलै भए पनि शुभ दीपावलीको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। आज हामी तिहारकै प्रसङ्गलाई उठान गर्ने क्रममा पूर्व राजा ज्ञानेन्द्रको तिहार कस्तो रह्यो त, यही प्रसङ्गलाई उठान गर्न लागिरहेका छौँ। पूर्व राजा ज्ञानेन्द्रको भाइटीकाको चार फरक दृश्य। दरबार हत्याकाण्डमा शान्ति र शारदाको हत्या भएपछि तत्कालीन राजा ज्ञानेन्द्रका दिदीबहिनीहरूमध्ये शोभा मात्रै जीवित छिन्। राजा महेन्द्रका जीवित सन्तान ज्ञानेन्द्र र शोभा मात्रै हुन्। हरेक वर्ष पूर्व राजा ज्ञानेन्द्र टीका लगाउन बहिनीको कमलादी स्थित शोभागृह पुग्ने गर्छन्। अरूको भन्दा के फरक हुँदो रहेछ त शाह परिवारको भाइटीका? चार फरक दृश्य यस्तो छ। साइत फरक। पञ्चाङ्ग निर्णय समितिले बिहान 11:55को शुभ साइत निकालेको थियो भने यही समयमा प्रधानमन्त्रीदेखि राष्ट्रपतिसम्मले टीका लगाए, तर पूर्व राजाका लागि भने अलग्गै शुभ साइत निकालिएको थियो। बिहान 9:51 अर्थात् अरूको भन्दा 2 घण्टा अगाडि नै साइत अनुसार ज्ञानेन्द्रले टीका लगाए। गाई र फुलको घेरा। पूर्व राजालाई बीचमा सोफामा राखेर चारैतिर घेरा बनाएको हुँदो रहेछ। त्यो घेरामा गाई र फुलको आकृति बनाएको हुने रहेछ। जल परिक्रमाको यन्त्र। अरूले भए करुवाबाट पानी चुहाउँदै गर्ने जल परिक्रमा आफै निहुरेर गर्छन्। यहाँ पनि एउटा गजबको यन्त्र हुँदो रहेछ। भ्याकुम क्लिनरको स्टाइलमा घुमाउन मिल्ने रहेछ। मसला प्लास्टिकको प्याकेटमा होइन, सुनको बाकसमा। भाइटीकाको एउटा विशेषता विभिन्न मसलाहरू सहितको पोका हो। कागज र प्लास्टिकको प्याकेटमा अरूले यस्ता मसला पाउँछन्, शाह परिवारले सुनको बाकसमा मसला पाउने रहेछन्। माई संसारबाट सावर गरिएको हस्त स्वीकार। धन्यवाद।
तपाईलाई यो भिडियो मन पर्यो? हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्नुहोस्। तपाईले हामीलाई सामाजिक सञ्जाल फेसबुक, ट्विटरमा पनि फलो गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ।